नमस्ते, बामा कन्सल्टेन्टको यस पोडकास्टमा फेरि पनि मेरो दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। भनिन्छ बगेको खोलो फर्किँदैन, तर विदेश गएर बसेको साथी चाहिँ एकचोटि पक्कै नेपाल फर्किन्छ। यस्तै आजको पोडकास्टमा हाम्रो एकजना अभिन्न मित्रलाई हामीले आमन्त्रण गर्न गइरहेका छौँ। उहाँ थोरै समय नेपालमा काम गरेर अध्ययनका लागि विदेश जानुभएको थियो र फेरि नेपालमै केही गरौँ अथवा केही मनसाय बोकेर, केही प्लानिङ बोकेर नेपालमा एकचोटि भिजिटमा आइपुग्नु भएको छ। यही मौकामा चाहिँ मैले उहाँलाई मेरो स्टुडियोमा आमन्त्रण गरेको छु र उहाँसँग केही भलाकुसारी गर्न गइरहेको छु। सो आजको पोडकास्ट एकदम इन्ट्रेस्टिङ हुनेवाला छ about career perspective, about future studies and about Nepal career opportunities. So म उहाँलाई आमन्त्रण गर्न चाहन्छु। उहाँ हुनुहुन्छ मेरा आत्मीय मित्र निर्मल कार्कीज्यू। पेसाले फार्मासिस्ट भए पनि एमबिए डिग्रीका लागि विदेश जानुभयो। सानो समय नेसनल हेल्थ केयरमा फर्स्ट ब्रान्ड म्यानेजर भएर काम गर्नुभएको अनुभव उहाँसँग नेपालमा छ भने अहिले मल्टिनेसनल्स कम्पनीको लागि काम गरिरहनु भएको छ विदेशमा। सो म उहाँलाई आमन्त्रण गर्न चाहन्छु। Welcome Nirmalji.
हजुर, thank you Diwarji, thank you for the opportunity. यो समयको लागि, यो संवादको लागि धेरै धेरै धन्यवाद, म आभारी छु।
सो मैले त सानो इन्ट्रोडक्सन त लिएँ, बट तपाईँको मुखबाट सुनौ न, के के रह्यो आरोह अवरोह, प्लिज आफ्नो करियरको स्टार्टिङ फेजदेखि अहिलेसम्मको उतार चढावहरू।
हुन्छ, धन्यवाद। म चाहिँ अब यही ललितपुर लगनखेलमा जन्मिएको मान्छे हो। स्कुलिङ पनि यतै भयो। त्यसपछि आइएससीमा चाहिँ अर्ग्यानिक केमिस्ट्री भन्ने एउटा विषयमा निकै दखल राख्थेँ। त्यसैले मलाई फार्मेसी पनि पढ्न प्रेरित गर्यो। काठमाडौँ विश्वविद्यालयमा 4 वर्ष बी फार्मेसी अध्ययन गरेँ। तर फार्मेसी पढ्दा पढ्दै के भयो भने अब यो ल्याबमा अब त्यहाँ हाम्रो धुलीखेल हस्पिटलसँग चाहिँ हस्पिटल फार्मेसीको टाइअप जस्तो प्रोग्राम थियो। त्यो हस्पिटल फार्मेसीमा काम गर्दाखेरि यो चाहिँ म मेरो लागि होइन कि क्या हो, मेरो पर्सनालिटी चाहिँ अलिकति आउटगोइङ, अलिकति एक्स्ट्रोभर्ट टाइपको थियो। अनि त्यो हिसाबले चाहिँ अब फार्मेसी त पढिहालियो, पढ्नलाई त गाह्रो थिएन, पास पनि गरिहालिन्छ, तर अरू पनि के गर्नु मिल्दो रहेछ कि अब म्यानुफ्याक्चरिङ, क्वालिटी कन्ट्रोल, फ्याक्ट्रीमा गएर र हस्पिटल बाहेक रिटेल बाहेक पनि भनेर एक्सप्लोर गर्दै जाँदाखेरि चाहिँ हाम्रै केयुको एकजना सिनियर हुनुहुन्थ्यो, नेसनल हेल्थ केयरमा एज अ प्रडक्ट म्यानेजर काम गर्नुहुन्थ्यो। उहाँले चाहिँ मलाई चाहिँ ल यस्तो पनि गर्नु मिल्छ है, तिमी इन्ट्रेस्टेड छौ भनेर चाहिँ एउटा बाटो देखाइदिनु भयो। र मलाई पनि अब मैले जे खोजिरहेको त्यस्तै जस्तो भयो। अनि एज अ ब्रान्ड म्यानेजर मैले नेसनल हेल्थ केयरमा काम गरेँ 3 वर्ष। त्यसपछि चाहिँ अब अघि पनि भन्नुभयो, म एमबिए गर्न, फेरि मेरो प्रडक्ट एन्ड ब्रान्ड म्यानेजमेन्टमै थियो मेरो एमबिए चाहिँ। त्यसपछि अमेरिका गएँ। अमेरिकामा चाहिँ अमेरिकाको बस्टनमा त्यसपछि मैले एउटा बायोटेक कम्पनीमा चाहिँ काम पाएँ सेल्समै। त्यसपछि चाहिँ मैले अब ब्रान्ड म्यानेजमेन्ट, प्रडक्ट म्यानेजमेन्टबाट चाहिँ सेल्समा चाहिँ आफूले आफूलाई, मलाई पहिलेदेखि सेल्स एकदम मनपर्ने, अनि म चाहिँ अहिले पनि as a global sales manager चाहिँ त्यही कम्पनीमा कार्यरत छु।
स्टिल रिमेम्बर त्यो टाइममा ब्रान्ड म्यानेजमेन्टको कन्सेप्ट त्यति इस्टाब्लिस भइसकेको थिएन, तैपनि त्यो च्यालेन्ज लिँदाखेरि तपाईँलाई के फिल भयो, if you have to describe your National Health Care journey?
हजुर। ए होइन, मैले खास सुरुमा चाहिँ एज त्यो इन्टरभ्यू चाहिँ प्रडक्ट म्यानेजरको लागि दिएको थिएँ, तर उहाँहरूले चाहिँ मलाई चाहिँ ब्रान्ड म्यानेजर भन्ने छ भनेर अफर गर्नुभयो। तर अब यो चाहिँ पहिलोपटक नेपाली फार्मा कम्पनीमा एउटा एज एन एक्सपेरिमेन्ट जस्तो नै थियो। त्यसै कारण अब उहाँहरूको लागि पनि नयाँ थियो। उहाँहरूले चाहिँ अब एउटा राम्रो कुरा के भने उहाँहरूले पनि इमान्दारीपूर्वक भन्नुभयो कि यो हाम्रो लागि पनि नयाँ छ, हामी पनि तपाईँहरू जस्तै मान्छेकोलाई सिकाउँदै सिक्दै जान चाहन्छौँ भनेर भन्नुभयो। मैले प्रति प्रश्न के गरेँ भने त्यसो भए त कसले सिकाउँछ त, कसैले त सिकाउनु पऱ्यो, ट्रेनिङ डेभलपमेन्ट कहीँबाट त लिनु पऱ्यो भन्दाखेरि होइन त्यस्तै छ, हामीले तपाईँलाई ट्रेनिङमा पठाउँछौँ, हामीले इन्डियामा अब डिफ्रेन्ट इन्स्टिट्युट्सहरूमा हाम्रो ट्रेनिङ गर्ने त्यस्तो छ भनेर उहाँले मलाई त्यो ट्रेनिङको लागि पनि पठाउनु भयो। तर ट्रेनिङ गर्न त गरेँ, तर ट्रेनिङ चाहिँ के थियो भने फार्मा फोकस थिएन। अब यहाँ आएर फार्मास्युटिकल प्रोडक्ट्स बेच्नुपर्ने अथवा भनौँ न त्यसमा काम गर्नुपर्ने, तर अब ट्रेनिङ चाहिँ नि त्यो फास्ट मुभिङ कन्ज्युमर गुड्सहरूको थियो।
Manage गर्नु पर्यो।
तर पनि अब प्रिन्सिपली त त्यही थियो। अनि आएर त्यति बेलाको मेरो रिपोर्टिङ चाहिँ त्यति बेलाको marketing manager Pankaj Tiwari sir हुनुहुन्थ्यो। उहाँसँग आएर दुखेसो पोखेँ, सर यसो यस्तो भयो, जान त गइयो, सिक्न पनि सिकियो, तर सबै मलाई त उहाँको र इन्डियन र मल्टिनेसनल ब्रान्डको बारेमा मात्रै चाहिँ उदाहरणहरू दिएर पठाइयो, अब यसलाई हामीले कसरी ढाल्ने भनेर उहाँले र मैले बसेर चाहिँ एउटा खाका बनायौँ भनौँ न, हामी कसरी जाने यसलाई, यो ब्रान्ड म्यानेजमेन्ट के अरे ब्रान्ड म्यानेजरको चाहिँ एउटा रिपोर्टिङदेखि लिएर अब जस्तै अरू सबैको थियो, मेरो थिएन।
थिएन।
अनि उहाँहरूले त्यही भएर त्यो एउटा मेरो एउटा मैले भन्नै पर्ने हुन्छ, उहाँ चाहिँ मेरो एकदम नजिकसँग उहाँसँग काम गर्ने मौका पाएँ मैले र त्यो हिसाबले धेरै सिक्ने पनि मौका पाएँ। उहाँ पनि अब नयाँ कुरा सिक्नलाई सिकाउनलाई एकदमै एकदम इन्ट्रेस्टेड मान्छे हुनुहुन्थ्यो। त्यही भएर मेरो एकदमै नजिकको सम्बन्ध छ अहिलेसम्म पनि उहाँसँग। उहाँलाई मैले यो फिल्डको चाहिँ आफ्नो गुरु पनि मान्छु। अनि त्यसरी सिक्दै सिकाउँदै गरेपछि मैले नेसनल डिभिजनमा चाहिँ दुईवटा ब्रान्ड थियो, एजिथ्रो भन्ने थियो, एजिथ्रोमाइसिन, प्यान्जोल 40 भन्ने प्यान्टोप्राजोल 40 mg tablets थियो। त्यो दुइटाबाट सुरु गरेँ। एक वर्षपछि त्यो यति राम्रो भयो, त्यसको सेल्स पनि निकै राम्रो भयो।
ओके,
उहाँहरूले मलाई चाहिँ स्ट्याटस डिभिजनको पनि दुईवटा अर्को ब्रान्ड्सहरू दिनुभयो। अनि जस अब त्यस समयमा एउटा हामीले सिक्दै सिकाउँदै गर्दाखेरि सुरुमा च्यालेन्जिङ भए पनि पछि चाहिँ एकदम स्मुथ भयो। म पनि उहाँहरूसँग कम्पनीसँग खुसी थिएँ, कम्पनी पनि मसँग खुसी थियो। मैले चाहिँ एकदमै यो करियरकै त्यो 3 इयर्स चाहिँ एकदमै एउटा बुट क्याम्प जस्तो थियो, अलिकति गाह्रो थियो, तर त्यहाँ मैले राम्ररी सिकेको भएर त्यहाँको सिकाइले मलाई आजसम्म पनि यो सेल्स फिल्डमा निकै सहयोग गरेको छ।
के चिजले चाहिँ इन्सपायर गर्यो त तपाईँलाई त्यस पछाडि अब्रोड र अब्रोडमा करियर खोज्ने पर्सपेक्टिभमा?
अब खासमा चाहिँ के थियो भने मैले त्यति बेलासम्मको औपचारिक शिक्षा चाहिँ नेपालमा मात्रै लिएको थिएँ। अब एसएलसी गऱ्यो, आइएससी गऱ्यो, बी फार्मेसी सबै नेपालमा भयो। अनि एउटा त्यति बेला भर्खर भर्खर एउटा ट्रेन्ड पनि सुरु भएको थियो, मान्छेहरू विदेश जाने होइन, अनि एउटा इन्टरनेसनल डिग्री चाहिँ लिउँ भन्ने चाहिँ एउटा थियो। अब आफ्नो थिएन, सबै नेसनलमा भनौँ न, यहाँ नेपालमा मात्रै पढेको। त्यो चाहिँ मेरो मेन मोटिभ थियो। तर मलाई चाहिँ कहिले पनि लाग्दैन थियो कि म विदेशमै बस्छु भनेर। म विदेशमा पढ्न गए चाहिँ त्यो हिसाबले इन्टरनेसनल डिग्री एक्सपोजरले हो। मलाई त्यो भिसा इन्टरभ्युअरले पनि त्यही क्वेसन सोधेको थियो कि किन जान लाग्छ भनेर।
किन जानलाई धेरै जसो मान्छेहरू यसको एन्सर दिन सर भिजा लाग्दैन।
मैले यही नै एन्सर दिएँ। मैले चाहिँ होइन इमान्दारी पऱ्यो, हेर मेरो यस्तो यस्तो हो, मैले चाहिँ अब मलाई काम पनि गरेँ, ऊ पनि डिग्री पनि छ, तर एउटा हेरौँ नि त इन्टरनेसनल डिग्री पनि के छ, एउटा एक्सपोजर पनि हुन्छ, अनि फर्किन्छस् त भनेर पनि सोधेको थिएँ। म फर्किन्छु भनेको थिएँ। तर त्यहाँ गएपछि के भयो भने मेरो चाहिँ एउटा सोच के थियो भने आफ्नो योग्यता अनुसारको काम पाइनँ भने चाहिँ म यहाँ यो देशमा बस्दिनँ भन्ने थियो। अब भाग्यवश भने दुर्भाग्यवश भनौँ, मैले पाएँ फेरि।
ओके,
किन यो त्यसमा के जोड्न चाहन्छु भने यो मेरो नेसनलको 3 वर्षको वर्क एक्सपिरियन्स एकदमै की रह्यो। मैले उहाँहरूलाई जे जे भने, मैले यस्तो यस्तो काम गर्थेँ भनेर, ओहो तैँले त यो तैँले गर्ने काम त मिनिमम पनि हाम्रो यो फिल्डमा चाहिँ 7 इयर्सदेखि 10 इयर्सको एक्सपिरियन्स भएको मान्छेले मात्रै गर्छ, तैँले त सुरुमै गरिसक्यो यो काम भन्दाखेरि यो मेरो एउटा त्यस्तै मौका मिल्यो। अब मेरै थ्रुबाट स्टार्ट भएको थियो यो प्रोग्राम, त्यही भएर हामीले सिक्ने सिकाउने क्रममा अब मैले एक्सपिरियन्स र उसले भन्दा पनि एउटा मौकाले मिलेको हो भनेर भने निकै नै राम्रो चाहिँ त्यसले मलाई सहयोग गर्यो भनौँ न।
तैपनि अझै सम्झिँदाखेरि चाहिँ यता ब्रान्ड म्यानेजर जुन मार्केटिङ पर्सपेक्टिभको जब र फेरि विदेशको study and again sales, it seems quite challenging होइन?
हजुर
किनकि म पनि त्यही सेल्स ब्याकग्राउन्डबाट आएको मान्छे हो।
हजुर
मार्केटिङ गरेर सेल्समा छिर्नु अथवा सेल्स गरेर मार्केटिङमा छिर्नु, एक त नेपालमा कन्सेप्ट क्लियर छैन, त्यहाँमाथि विदेश अब्रोडमा त झनै गाह्रो छ।
एक्ज्याक्टली हजुर।
सो उहाँ पुगिसकेपछि के च्यालेन्जेस फेस भयो त तपाईँले?
मलाई अब
सजिलो त पक्कै थिएन होला।
होइन त्यस्तो गाह्रो पनि थिएन।
ओके,
मेन मेरो स्ट्रेन्थ के थियो भने यहाँ मैले यस्तो टफ कस्टमरहरूसँग डिल गरेको थिएँ नि, तपाईँलाई पनि थाहा नै होला, यहाँ यो फार्मा लाइनमा काम गर्ने मान्छेले हर लेभलमा होइन, हर लेभलमा एकदम डिफिकल्ट कस्टमर्सहरू यहाँ छ्यापछ्याप्ती भेटिन्छ। यो मेरो अनुभव है, कसैलाई अब कसैको अनुभवहरू हुनसक्छ। त्यहाँ चाहिँ के थियो भने प्रोफेसनलिजम एकदम हाई थियो कि, त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो कि मैले नेपालमा यस्तो यस्तो मान्छेहरूसँग डिल गरेर आएको छु, त्यो अनुभवले त यहाँ त के हो र भने जस्तो लाग्थ्यो कि मलाई। त्यसै कारण अब त्यो च्यालेन्जिङ भए पनि मैले चाहिँ त्यसमा पनि सजिलो पार्टहरू पनि धेरै थियो कि।
खुरापात।
जस्तै मैले यहाँ अब धेरै कुराहरू अब एकदम ओपनली भन्न नसके पनि म के भन्न चाहन्छु भने धेरै कुराहरू चाहिँ त्यहाँ प्रोफेसनलिजमले गर्दा चाहिँ सजिलो पनि बनिदिन्छ क्या। ठ्याक्क ठ्याक्क हुन्छ नि, 2 + 2 4 नै हुन्छ क्या, हुन्छ नि। अब त्यो कसरी हुँदैन हुँदैन हुँदैन, एकदमै त्यो युनिभर्सल ट्रुथ हो त्यो।
5 - 1 हुँदैन।
त्यसै कारण अनि अब ट्रेनिङ मोड्युलहरू हुन्छ, त्यो ठ्याक्क सेट हुन्छ कि। अनि त्यो कर्पोरेट कल्चरको पनि स्वाद चाहिँ राम्ररी पाएँ कि मैले। अब हुन त हो, अब धेरै कहिलेकाहीँ कर्पोरेट कल्चरमा कहिलेकाहीँ मान्छेले भन्छ कि यो सास फेर्न पनि एसओपी हुन्छ यो कर्पोरेटमा भनेर मान्छे रिसाउँछन्, त्यो धेरै ओभरडु हुँदा चाहिँ त्यस्तो पनि भइदिन्छ। तर मलाई चाहिँ त्यो एउटा होइन, यो त एकदम सजिलो छ यार, यो त एकदम। अनि अब फेरि मेरो चाहिँ एउटा के पनि ट्रान्जिसन थियो भने अब यहाँ चाहिँ उता चाहिँ अब बिजनेस टु बिजनेस डिल गर्नुपर्ने भएकोले म चाहिँ अब फार्मामा गरिनँ उता, बायोटेकमा गर्दाखेरि चाहिँ मेरो क्लाइन्टेल चाहिँ फार्मास्युटिकल कम्पनीजहरू थियो।
ओके, अहिलेको जब रोल तपाईँ भन्नुहोस् न पऱ्यो, त्यहाँ के के गर्दै हुनुहुन्छ त युएसमा चाहिँ?
हजुर, अहिले चाहिँ मेरो चाहिँ जब भनेको चाहिँ अब कस्टमर्सहरूलाई चाहिँ जस्तै म विभिन्न कन्फरेन्सेसहरू जान्छु, आफ्नो प्रडक्टको प्रेजेन्टेसन्सहरू गर्छु होइन। अनि साथसाथै अब अरूको प्रेजेन्टेसन्स पनि हेरेर कहाँ चाहिँ मेरो प्रडक्ट घुसाउनु मिल्छ त भनेर अपर्च्युनिटीहरू खोज्ने काम गर्छु। त्यस कारण मेरो 25% अफ the time ट्राभलमा जान्छ।
केमजिन्समा।
हजुर, अनि त्यसपछि त्यो फर्केर गएपछि अब उहाँहरूसँग फेरि रेगुलर सम्पर्क गर्न, पोटेन्सियल कस्टमर्सहरू जो जो भेटिएको थियो अथवा एक्जिस्टिङ पनि। अनि त्यसपछि मेरो मेन काम भनेको चाहिँ कोटेसन बनाउने हो।
ओके,
कोटेसन बनाएर पठाएर त्यसलाई चाहिँ अर्डरमा।
who are your client now?
हजुर,
तपाईँहरूको क्लाइन्ट चाहिँ को छन् अहिले त्यसो भए?
अब क्लाइन्ट भन्नुपर्दा अब मेरो सबैभन्दा ठुलो क्लाइन्ट भनेको यो मोडर्ना हो होइन, त्यसपछि फाइजर बायोन्टेक हो, इलाइ लिली हो।
Okay okay, big giants.
म चाहिँ हजुर, अब जस्तै यो चाहिँ मेरो भागमा पऱ्यो। हामी वर्ल्डको सबै ठुलो यस्तो कम्पनीहरू, हामी चाहिँ न्युक्लिक एसिड केमिस्ट्री फिल्डमा काम गर्छौँ। डिएनए र आरएनए सिक्वेन्सेसहरू चाहिँ सिन्थेटिकली बनाउँछ हाम्रो कम्पनीले। जो जो पनि यो फिल्डमा हुनुहुन्छ, चाहे डायग्नोस्टिक होस्, चाहे थेरापेटिक्स होस् या एकाडेमिक रिसर्च ल्याब्सहरू, उहाँहरूसँग हामी प्रत्यक्ष अप्रत्यक्ष रूपमा टचमा हुन्छौँ। यो चाहिँ मेरो भागमा परेको हो। अब अरूहरू पनि हुनुहुन्छ सेल्स टिममा होइन, उहाँहरूको भागमा अरूहरू पनि छ परेको छ। बेसिकली सबै नै थेरापेटिक्समा त सबैलाई नै कभर गरिन्छ मल्टिनेसनल्सहरू।
So in that case विदेशमा काम गर्न सजिलो छैन, तर विदेशमा सरप्राइजेस पनि धेरै छ होइन? जस्तै च्यालेन्जेस त आफ्नो ठाउँ छ, डेफिनेटली त्यहाँ अपर्च्युनिटी पनि धेरै नै छ।
हजुर,
सो तपाईँको अनुभवले भन्दै गर्दा के नेपालमा च्यालेन्ज के अपर्च्युनिटीको कमी हो अथवा विदेशमा अपर्च्युनिटी धेरै हो, अथवा के चाहिँ मजा, मतलब त्यो के चिजले चाहिँ एउटा पर्क अथवा के चिजले चाहिँ सरप्राइज गर्यो तपाईँलाई त्यहाँ, हो यस्तो पनि हुँदो रहेछ यहाँ, सायद मेबी टेक्नोलोजी हुनसक्छ or whatever, your experience please.
अब मेरो इमान्दारीपूर्वक भन्दा एउटा कुरा यो भनौँ कि नभनौँ भनेर सोचिरहेको छु, तर अब भन्न मन लाग्यो।
Okay
मलाई चाहिँ नि पेमेन्टको कहिले पनि टेन्सन हुँदैन, कस्टमरले पैसा तिर्छ कि तिर्दैन भने कहिले पनि टेन्सन हुँदैन।
okay,
मैले नेपाली फार्मामा चाहिँ त्यो एउटा जड देखाएको थिएँ कि पेमेन्टको एकदम इस्यु, सामान त जति पनि बिक्छ नि, पैसा आउँदैन होइन, व्यापार किन गर्ने, पैसाको लागि बनाउ न, अब त्यो त ट्रान्ज्याक्सन हुनु पऱ्यो नि।
बिक्छ।
तर त्यहाँ मलाई एउटा त्यो हटेपछि नि तपाईँको जब पेमेन्टको, अनि मैले आफूले नदेखे पनि आफ्नो सेल्स टिमहरूको देख्थेँ होइन, मैले डाइरेक्टली सेल्समा इन्भल्भ नभए पनि, अनि मलाई लाग्थ्यो यो इन्डस्ट्रीकै समस्या हो, यो एउटा कम्पनी विशेषको समस्या होइन। तर त्यहाँ गएपछि त्यो पार्ट हटेपछि नि मैले खालि सेल्समा मात्र फोकस गर्न पाएँ कि मेरो एन्टायर समय भनेपछि त कति मलाई आनन्द आयो कि यो त्यो त मेरो पोर्टफोलियोमै छैन कि। मलाई त मेरो अकाउन्टिङ डिपार्टमेन्टले कहिले पनि पेमेन्टको बारेमा केही पनि भन्दै भन्दैन कि, किनभने यस्ता यस्ता कम्पनीहरू छन्, उनीहरू आफ्नोमा होइन अब क्रेडिट टर्म्सहरू सब इस्ट्याब्लिस्ड हुन्छ, क्रेडिट लिमिट्सहरू इस्ट्याब्लिस्ड हुन्छ, अनि त्यो पेमेन्टको त सरोकार नै छैन कि केही पनि हुन्छ नि।
ओके, त्यसले चाहिँ सरप्राइज गर्यो।
त्यसपछि मलाई चाहिँ एकदमै त्यो हजुर अनि कुरा यताउता गयो, कति बेचेसँग छैन कति आयो भन्दाखेरि चाहिँ नि होइन, जहिले पनि त्यसमै धेरै समय चाहिँ खर्च हुने, चर्चा गर्नुपर्ने होइन।
यहाँ हामी चाहिँ एजिङ लिएर हिँड्नुपर्छ, ढुक्नुपर्छ।
अब त्यसमा विभिन्न ऊहरू जस्तै हामीले अब इन्टरभ्यूहरू लिँदाखेरि पनि त्यो मेडिकल रिप्रेजेन्टेटिभहरूलाई चाहिँ त्यस विषयमा कतिको पेसेन्स छ, कसरी मान्छे डिल गर्न सक्छ, उसको प्रेजेन्स अफ माइन्ड कस्तो छ भनेर चाहिँ डाइरेक्टली इन्डाइरेक्टली हुन्छ नि टेस्ट गर्थ्यौँ, त्यस्ता क्वेसन्सहरू सोध्थ्यौँ। तर अब त्यो पार्ट त होइन रहेछ कि सेल्स टिमको, त्यो पार्ट हटाइदिएपछि तपाईँ you just focus on your customers, on customers only के।
You just focus on sales.
उसले पनि फेरि अब बिटुबीमा के छ भने कस्टमरले पनि पेमेन्टको खासै धेरै मान्यता राख्दैन कि, quality product on time delivery, यो दुइटा चाहिँ मेन हुन्छ हाम्रो मेरो फिल्डमा चाहिँ। अनि अब क्वालिटी त म त्यसमा पनि मेरो खास केही पनि गर्नु पर्दैन। अनि एउटा प्रोजेक्ट म्यानेजमेन्टको एस्पेक्ट चाहिँ आयो कि जुन यहाँ थिएन त्यस्तो धेरै। यहाँ हामीले सानो सानो गरिरहेको हुन्थ्यौँ तर त्यसमा हामीले याद नहुने गर्दो रहेछौँ। त्यहाँ चाहिँ ठ्याक्कै अब मैले एउटा कस्टमरको चाहिँ अर्डर कोटेसन बनायो, मैले दिएँ उसलाई, उसले अर्डर प्लेस गरेदेखि त्यो प्रडक्ट सिप नभएसम्म चाहिँ नि म चाहिँ त्यसको लियाजन पोइन्ट हुन्छु होइन। र एउटा प्रोजेक्ट म्यानेजमेन्ट जस्तै हुन्छ कि सुरुमा अब यो कहाँ गयो, ए आरएनडीमा छ, त्यसपछि कहाँ गयो, ए त्यसपछि प्रोडक्सनमा गयो, क्युसीमा गयो, flow is divine.
So flow is defined,
तर म चाहिँ अपडेटेड हुनु पऱ्यो कि, किनभने मेरो चाहिँ विकली अथवा बाई विकली चाहिँ कस्टमरसँग त्यसको त्यो अपडेट मिटिङ्सहरू हुन्छ कि, किन कस्टमरहरूले चाहिँ किनभने ठुल्ठुलो अर्डर हुन्छ होइन भ्याल्यु, अनि उनीहरूलाई चासो हुन्छ कहाँ पुगिस् के गरिस्।
process.
अब कहिलेकाहीँ के हुन्छ भने सोचेको एउटा कुरा अर्कै त्यो अनुसार माइलस्टोन्सहरू अचिभ हुँदैन, अब त्यो पनि उनीहरूलाई not just good news, bad news पनि दिनु पऱ्यो कि यो चाहिँ हाम्रो यस्तो एक्सपेक्टेड थियो तर यस्तो भएन। अब त्यो कसरी प्रेजेन्ट गर्ने, अब त्यस्तो स्किल्स डेभलपमेन्टमा चाहिँ म लागेँ कि जुन चाहिँ मलाई एकदमै मेरो लाइफमा पनि काम लाग्ने, मेरो ओभरअल सेल्स करियरमा चाहिँ मलाई फोकस भयो, न कि म पेमेन्टमा सोचेर बसौँ अथवा अरू कुनै हुन्छ नि नचाहिँदो कुरामा त्यो।
So system and process त छ, rather than that what aspects you compare with USA versus Nepalese industry then? किनकि अब अघि त भनिसक्नुभयो पेमेन्टको टर्म हामीले टेन्सन लिनु पर्दैन होइन, प्रोसेस फलो गऱ्यो हुन्छ, एथिक्स कम्प्लायन्स फलो गऱ्यो हुन्छ। अब त्यो भन्दै गर्दा एउटा इस्टाब्लिस इन्डस्ट्रीमा एउटा डेभलप कन्ट्रीमा बसेर काम गर्दाखेरि पक्कै नै केही माइलेज त हुन्छ, तर कम्पेयरै गर्ने हो भने नेपालले चाहिँ कहाँनिर चाहिँ डेभलप हुने अपर्च्युनिटी पाउँछ त नेपाली फार्मा इन्डस्ट्रीले?
अनि अब यो फेरि वान्स अगेन यो चाहिँ मेरो व्यक्तिगत विचार हो, मेरो ओपिनियन हो यो फ्याक्ट्स र फिगर्स भन्दा पनि मेरो व्यक्तिगत अनुभवले चाहिँ नि मैले भनिरहेको छु।
Definitely
त्यस कारण कसैलाई अब यसमा चित्त बुझ्दैन पनि होला, त्यसको लागि चाहिँ अग्रिम नै माफी माग्न चाहन्छु म होइन। अब फन्डामेन्टली मैले के देखिरहेको छु भने नेपालमा अब फार्मास्युटिकल कम्पनी भनेर आफ्नै केही पनि रिसर्च छैन होइन। होला अब मल्टिनेसनल कम्पनीजहरूले आफ्नो रिसर्च प्रोडक्ट ल्याउँछन्, बेच्छन् होइन। फार्मास्युटिकल कम्पनीको सुरुवात कहाँबाट हुन्छ भने प्रब्लम भएपछि सल्युसन चाहियो नि त। फार्मास्युटिकल कम्पनीको प्रब्लम के हो भने डिजिज हो क्या, एउटा रोग लागेपछि औषधि बनाउने हो नि त। तर हाम्रो औषधि नेपालको फार्मा कम्पनीले त्यस्तो गर्ने होइन नि त। फार्मा कम्पनीमा चाहिँ हामी एपिआई ल्याउँछौँ, एक्सिपिएन्ट्स ल्याउँछौँ, त्यसलाई असेम्बल गर्छौँ, बनाउँछौँ। अब मैले मल्टिनेसनल कम्पनी जस्तो लिलीको रिसर्च प्रोडक्टको कुरा गरिरहेको छैन यहाँ होइन, नेपाली फार्माको यहाँको म्यानुफ्याक्चरिङको कुरा गरिरहेको छु।
Nepali.
अब यसमा चाहिँ मेरो विचार
So more of pack and delivery,
हजुर, अब फिनिस प्रोडक्ट फिनिसिङ गर्ने भनौँ न, फिल एन्ड फिनिस टाइपको, हजुर फिल एन्ड फिनिस हो अथवा कन्ट्र्याक्ट म्यानुफ्याक्चरिङ सिएमओ टाइपको मोडल हो होइन।
fill and
मलाई चाहिँ अब फार्मास्युटिकलको चाहिँ फुल डेफिनेसन भन्दा पनि पार्सियल डेफिनेसन मात्रै मिट गर्छ कि। सो यहाँनिर के भइदियो भने तपाईँहरूले के अरे त्यो मिटु प्रोडक्ट्स भन्ने हुन्थ्यो नि, दिवाकरजीको कम्पनीले पनि त्यही ल्याएको छ, मैले पनि त्यही ल्याएको छु, उहाँले पनि सबैले त्यही ल्याउनु भएको छ होइन।
generic
अब कट थ्रोट कम्पिटिसन छ, आफ्नो केही पनि होइन। उहाँ चाहिँ के छ भने 15 वर्षसम्म एकाधिकार हुन्छ। 15 वर्ष कम्पनीले research product ल्याएपछि उहाँको इन्टेलेक्चुअल प्रपर्टी आइपी चाहिँ त्यसमा बस्यो, 15 वर्षसम्म कसैले त्यसमा उनी गर्नु परेन।
patent
अब हो, अब कति देशहरूमा चाहिँ रिभर्स इन्जिनियरिङ गरेर निकाल्छन्, त्यो प्रडक्ट कता कता यता पनि छिर्छ होइन, त्यो पनि छ फेरि। तर मैले अब मूलभूत रूपमा भनेको चाहिँ त्यसो गर्दाखेरि के भयो भने कम्पनीले आफ्नो एज पायो, कम्पनीले आफ्नो अब राम्रो नराम्रो प्रडक्टको जे हो उसले आफैले बेहोर्यो, आफ्नो हिसाबले गर्यो। तर हाम्रो यहाँ के भइदियो भने सबैले उस्तै उस्तै प्रडक्ट गरेका छन्। अब त्यो रिसर्च प्रोडक्टको रिसर्च त छोडिदियो, मार्केट रिसर्चमा भन्दा पनि ए उसको फलानाको चल्यो, ए चल्छ यो त यार भनेर मलाई चाहिँ त्यस्तो लाग्थ्यो होइन। अनि अब कट थ्रोट कम्पिटिसन के हुँदै भयो भने एउटा लेभलमा गएर चाहिँ अब जस्तै हाम्रो फार्मेसीको उसमा चाहिँ के भयो भने कन्ट्रोल त एन्ड युजरमा छैन नि त, पेसेन्टमा त कन्ट्रोल छैन, बिचमा लेयर्सहरू छ, इन्फ्लुएन्स गर्ने लेयर्सहरू त फरक फरक छ। अब पेसेन्टलाई त इन्फ्लुएन्स गर्नु परेन, अब बिचको लेयर्सहरूलाई चाहिँ कसरी इन्फ्लुएन्स गर्ने भन्दाखेरि त अब प्रोडक्टले इन्फ्लुएन्स गर्न सकिएन, मेरो पनि त्यही, तपाईँको पनि त्यही।
CRM.
अब अरू चिजहरू गर्नु पऱ्यो। अब यसले गर्दाखेरि एथिकल अनएथिकल यावत बाटोहरू अप्नाउनु पऱ्यो। अब मलाई चाहिँ के लाग्थ्यो भने अब हेर्नुहोस्, तपाईँले सर्ट खोल्नुभयो भने मैले प्यान्ट खोल्ने हो क्या, अनि तपाईँले पनि फेरि प्यान्ट खोल्नुहुन्छ। भन्नु खोजेको के भने तपाईँ पनि नाङ्गिने हो, म पनि नाङ्गिने हो क्या। यो प्र्याक्टिस चाहिँ राम्रो होइन क्या, this is not a good practice होइन। पर यो सट्टा चाहिँ तपाईँसँग त्यो छ भने ए बाबा त्यो तपाईँलाई पनि गर्न दिउँ नि त, म चाहिँ बरु अरू के गर्ने हो कि त, तपाईँले त्यो चल्यो भने चाहिँ म अरू केही चलाउन सक्छु कि त बा। अब त्यो think out of the box भन्छ नि, अलिकति क्रिएटिभ भएर त्यो रिसर्च चाहिँ मोलिकुलमा रिसर्च नगर्ने चाहिँ बरु मार्केटमा रिसर्च गरौँ न, अथवा समन्वय बनाऊ। हाम्रो एपन छ होइन, अरू पनि अलिक क्वालिटी सर्कल छ क्यारे, के के छ होइन एपनकै मातहतमा, उहाँहरू सबै मिलेर यस्तो पनि बनाऊ कि होइन हामी मिलेर चाहिँ हेर भाइ तेरो पनि जाने हो मेरो पनि जाने हो, लास्टमा सब जाने हो, बरु त्यस्तो नगरेर चाहिँ हामी मिलेर गरौँ, यो चाहिँ तिमीहरू गर, यो चाहिँ हामीहरू गर्छु। एउटा के किसिमको समन्वयको अब I don't know, यो मैले थ्योरिटिकल कुरा गरिरहेको छु होइन, अब यो प्र्याक्टिकली पोसिबल छ कि छैन। त्यस्तो भयो भने चाहिँ अलिकति त्यो च्यालेन्जेसहरूबाट मुक्ति पाइन्छ कि भन्ने चाहिँ मेरो विचार हो।
सायद अलिकति कन्सेप्ट पनि हाम्रो इन्डस्ट्रीमा क्लियर छैन कि जस्तो लाग्छ तपाईँको यो कुरा सुन्दै गर्दाखेरि। बेसिकल्ली हामी जेनेरिक भन्छौँ, जो मिटु भन्नुभयो तपाईँले अघि होइन, त्यो मिटु प्रोडक्ट पनि कस्तो एकदम सस्तो मिटु प्रोडक्ट कि,
हजुर
it's not branded generic. Generic means एउटा सेन्टेन्समा हुन्छ होइन, it's branded generic, त्यसमा पनि क्वालिटी इस्युज यी सबै भएको भएर तपाईँको एक्सपिरियन्सले हेर्ने हो भने यसलाई कसरी डिफाइन गर्नुहुन्छ?
हजुर हजुर हजुर
Generic versus branded generic or me too product or innovative product?
अब हेर्नुहोस्, म यो होइन, मेरो चाहिँ अब तपाईँलाई एकदम अनेस्टली भन्दा म I'm not the right person to answer this question होइन।
जस्ट एउटा इन्साइटको लागि। ओके,
म यो होइन, यो डेफिनेसन्सहरू सबै पाइन्छ तपाईँले गुगल गर्नुभयो भने होइन। तर अब हामीले नेपालको परिप्रेक्ष्यमा के छ भने फार्मास्युटिकल म्यानुफ्याक्चरिङ कम्पनीजहरूले चाहिँ जुन जुन प्रोडक्टहरू यहाँ मैले भन्नु खोजेको यहाँ निकाल्ने प्रोडक्ट्सहरू चाहिँ अब एक्टिभ फार्मास्युटिकल इन्ग्रिडियन्ट्स र एक्सिपिएन्ट ल्याएर चाहिँ त्यसलाई असेम्बल गरेर निकालिएको प्रोडक्ट हो होइन। तर अब हामीले यो के पनि बुझ्नुपर्छ भने त्यो गर्न पनि सजिलो छैन, त्यो गर्नु पनि यावत अब सर्टिफिकेसन्सहरू लिनुपर्छ तपाईँको होइन। त्यो प्रोसेसदेखि लिएर प्रोडक्सनदेखि लिएर त्यसको निकाल्नेदेखि लिएर रिलिजदेखि लिएर सबै कुरामा चाहिँ हर कुरामा त्यहाँ कति रेगुलेटरी चिजहरू हुन्छन्, कति सर्टिफिकेसन्सहरू गरेको हुन्छ, धेरै टेक्निकलिटिजहरू हुन्छन् होइन। त्यो चाहिँ यति दुःख गरेर यत्रो वर्षमा नेपाली कम्पनीले यहाँसम्म आइसकेको छ, त्यो चाहिँ एकदम सराहनीय कुरा हो कि। अब त्यो कुन डेफिनेसनमा जानुभन्दा पनि मैले चाहिँ त्यसको प्र्याक्टिकल इम्प्लिकेसन भन्न खोजेको कि।
सो डेफिनेसन एउटा साइडमा छ, बट अहिले निड के हो त हाम्रो जनताले? अब इनोभेसन त सायद I don't think अझै पनि 20 वर्ष नेपाली इन्डस्ट्रीले गर्न सक्छ जस्तो मलाई लाग्दैन।
हजुर होइन, म again I'm not the right person to answer that question.
तपाईँलाई के लाग्छ?
अब मलाई थाहा छैन त्यो के गर्न सक्छ। मेरो भनाइ चाहिँ के हो भने मेरो प्रयास पनि छ कि मलाई साथीभाइहरूले भन्नुहुन्थ्यो कि पहिला त त्यहाँ छस्, उताबाट केही प्रोडक्ट सर्भिसेस ल्याउँ यहाँ बेचौँ भनेर। मैले के भन्दिनँ भने यो त मेरो सिद्धान्तको उल्टो, महँगो करेन्सीमा ठुलो ठाउँबाट सस्तो करेन्सीमा सानो ठाउँमा ल्याएर बेच्नु त मूर्खता हो। बरु हाम्रो यहाँको युनिक सेलिङ पोइन्ट्सहरू के के छन् त, त्यो चाहिँ बरु एक्सप्लोइट गर्न खोज्ने हो कि, त्यसरी पो के बनाउन सकिन्छ कि भनेर चाहिँ मैले धेरै सोचेर अहिले अब मैले धेरै त डिस्क्लोज गर्न मिल्दैन, तर त्यसमा फिल्डमा म काम पनि गरिरहेको छु अलिअलि।
अफोर्डै गर्न सक्दैन थियो।
त्यसमा अब होपफुली के रिजल्ट पनि आउँछ होला। अब मेरो प्रयास चाहिँ त्यतापट्टि छ होइन। हाम्रै लोकल नेपालको चाहिँ स्ट्रेन्थहरू युज गरेर चाहिँ हामीले त्यही प्रोडक्ट अथवा सर्भिसेसहरू विश्व बजारमा लान सक्छौँ त भन्ने चाहिँ अब त्यसको लागि चाहिँ के भने एकदम नजिकबाट रिसर्च गरेको अथवा यसमा अनुभव भएको मान्छेहरूले चाहिँ ठ्याक्क बाटो पहिलाइदिन। मलाई चाहिँ कहिले के लाग्छ भने धेरै कम्पनीहरूले प्रयास गरिरहनु भएको छ भनेर पनि सुने, अब मलाई त्यसको डिटेल्स चाहिँ धेरै थाहा छैन, तर त्यस्तो म्यासिभ सक्सेस चाहिँ कुनै पनि कम्पनीजले चाहिँ पाउनु भएको छैन भन्ने पनि लाग्यो मलाई। सबैजना प्रयासरत हुनुहुन्छ आफ्नो साइडबाट होइन। हामी इक्जाम्पल दिँदाखेरि अब इन्डियामा गएर भन्सारमा प्रोडक्ट फस्यो भन्ने कुरा गर्छौँ, अथवा कुनै देशको चाहिँ रेगुलेटरी बडिजले चाहिँ रिक्वायरमेन्ट एकदम टाइट गरिदियो भन्नेमा कुरा गर्छौँ। तर मेरो चाहिँ आइडिया अलिकति फरक छ। त्यो सबै छँदैछ, त्यो छ भने त्यसलाई मैले केही पनि गर्न सक्दिनँ। त्यो बाहेक अरू केही छ त जसमा चाहिँ हामीले केही कन्ट्रोल छ, हाम्रो 100% कन्ट्रोल नेपाली कम्पनीको होस् र त्यसले चाहिँ विश्व बजारले चाहिँ त्यसलाई चाहिँ रेकग्नाइज गरोस्। सो त्यो think out of the box भने जस्तै मलाई चाहिँ त्यतातिर सोच र आफ्नो चाहिँ काम लगाउनु मन छ।
Okay, good.
त्यस्तो चाहिँ गर्न सकिन्छ।
यही कुरै कुरामा अब नेपाल साथसाथै विदेशमा काम गर्दै गर्दाखेरि त अवश्य पनि यसलाई चाहिँ एउटा अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ, किनकि नेपाली दाजुभाइ विदेश गएर विदेशी मल्टिनेसनल कम्पनीमा त्यो पनि एउटा रेस्पेक्टेड त्यो ग्लोबल जबमा आउनु भनेको पक्कै पनि एउटा अमेरिकनलाई पछि पारेर पाएको जब जस्तो फिल हुन्छ। सो के च्यालेन्जेसहरू छन् त? जस्तै कतिले भन्छन् कि यहाँ जे स्किल लिएर गए पनि उहाँ चाहिँ काम पाइँदैन है, त्यही स्किल क्षमताको भन्ने चाहिँ एउटा मिथ छ।
हजुर
त्यो त अब तपाईँकोमा सत्यता रहेन, मिथै रह्यो होइन।
हजुर हजुर,
सो यसलाई चाहिँ कसरी भन्नुहुन्छ? It's impossible to get job in USA about your own domain.
होइन भन्छु म चाहिँ होइन, किन मेरो अब आफ्नो अनुभव पनि त्यस्तै छ।
Okay,
म मात्र होइन, मेरो श्रीमती पनि यही फिल्डको हुनुहुन्छ, उहाँ पनि अब फार्मासिस्टै हो, अनि यहाँ पनि अब मेरो जस्तै ब्याकग्राउन्ड हो। उहाँको चाहिँ अब टोटल म्यानुफ्याक्चरिङ क्वालिटी कन्ट्रोलमा हो। ऊ पनि अहिले यस्तै कम्पनी अर्कोमा क्वालिटी कन्ट्रोलमा चाहिँ डिपार्टमेन्टमा काम गर्छ होइन। अब यो दुईजना म मेरो श्रीमान श्रीमतीको मैले इक्जाम्पल दिएँ। यस्तै मसँगै कहाँ केयुमै हामीभन्दा सिनियर गर्नेहरू धेरैजना हुनुहुन्छ।
सो सेम डोमेनमै हुनुहुन्छ।
अब सेम डोमेनमै हुनुहुन्छ। डोमेन भन्नाले अब अलिकति एक्ज्याक्टली फार्मास्युटिकल नभए पनि कोही मेडिकल डिभाइसेसमा पनि हुनुहुन्छ, तर प्रिन्सिपल्ली चाहिँ यस्तै फिल्डमा नै आफूले काम गरेको अनुभव भएको फिल्डमा नै हुनुहुन्छ। त्यसै कारण त्यो चाहिँ अब च्यालेन्जेस चाहिँ छ हेर्नुहोस् होइन। मैले चाहिँ के लाग्छ भने एउटा हामीले अब जति नै जे भने पनि अब स्पेसली सेल्स फिल्ड भयो, सेल्स फिल्डमा चाहिँ कम्युनिकेसन is the key. अब त्यो कम्युनिकेट गर्न सकेन भने पनि तपाईँको त्यो सबै चाहिँ क्वालिफिकेसन्सहरू चाहिँ त्यो पछाडि नै पर्छ कि। तपाईँको की भनेको त पहिला तपाईँले आफूलाई मनमा सोचेको अथवा आफ्नो प्रोडक्टको जेको बारेमा पनि सर्भिसको बारेमा प्रष्टसँग भन्न सक्नु पऱ्यो, क्वेसनहरू ह्यान्डल गर्न सक्नु पऱ्यो होइन। कम्युनिकेसनमा चाहिँ कतिपय नेपाली मान्छेहरू चाहिँ अलिकति पछाडि परेको चाहिँ त्यो कारणले चाहिँ हो कि भन्ने मेरो एउटा अनुमान मात्रै हो, नत्र भने एज सच चाहिँ नि त्यस्तो त्यो मिथ नै भन्छु म चाहिँ। के के एक्सेप्सन्सहरू होलान् होइन, तर इन जेनरल एउटा क्वालिफाइड मान्छेले चाहिँ not just academic qualification है भन्न खोजेको मैले, डिग्रीको क्वालिफिकेसन मात्र भन्न खोजेको होइन, इन जेनरल कि तपाईँको आफ्नो फिल्डमा जे छ त्यो। जस्तै मेरो फिल्ड चाहिँ सेल्स भयो, मैले कम्युनिकेसनको कुरा ल्याएँ जहाँ के हो त्यो, चाहे नेपालमा होस् चाहे त्यो। जस्तै मेरो वाइफ अब एनालिटिक्समा छ होइन, क्वालिटी कन्ट्रोल ल्याबमा काम गर्नुहुन्छ, अब त्यहाँको स्किल सेट फेरि अर्कै होला, त्यो त हुनु पऱ्यो नि त। त्यो स्किल सेटहरू मिट भयो भने चाहिँ नि डेफिनेटली त्यो काम पाउन गाह्रो हुन्छ चाहिँ छैन।
म तपाईँलाई एउटा क्वेसन सोध्छु। अहिले अब नेपाली पोलिटिक्समा नि यो चिजहरू धेरै चलिरहेको छ, एभ्री नेताले भाषण गर्दा नि यही गर्छ, हामी विदेश गएकालाई नेपाल फर्काउँछौँ भन्छन् होइन।
हजुर,
सो इन that case यदि तपाईँ नेपाल फर्किनु भयो भने के गर्नुहुन्छ, अथवा नेपाल फर्किन नफर्किए अथवा उहीँ बसे पनि नेपाली फार्मा इन्डस्ट्रीलाई चाहिँ कसरी सपोर्ट गर्न चाहनुहुन्छ अथवा सपोर्ट गर्न सक्नुहुन्छ? किनकि तपाईँ रिच एक्सपिरियन्स छ, त्यो चिज नेपालमा अलिकति मात्र डोमेन ट्रान्सफर गर्न पाइयो भने पनि नेपाली इन्डस्ट्री अगाडि बढ्न सक्ला।
होइन एकदम Diwakar sir, thank you very much for asking this question होइन, मलाई एकदमै खुसी लाग्यो। यो क्वेसनको एन्सर खोजेको मैले धेरै भइसक्यो, किनभने म अब हो म विदेशमा बस्छु, अब अलिकति आइरोनिकल छ होइन, अब त चाहिँ नेपालमा बस्दैनस्, अब नेपालको बारेमा कुरा गर्छस्, यसो गर्छस् उसो गर्छस् भन्दाखेरि चाहिँ हो, I agree, I admit, त्यो चाहिँ अब मैले नेपालमा नबसे पनि, तर मेरो सोच चाहिँ कसरी नेपाललाई के गर्न सकिन्छ त भन्ने चाहिँ सधैँ छ। र मैले धेरै गरिसकेपछि चाहिँ केही कुरा चाहिँ गर्ने चाहिँ सोच लिएर म अस्ति जुलाईमा पनि आएँ, अब अहिले फेरि आएँ, अब म फेरि फ्रिक्वेन्टली आउँछु होला, कुरा मिल्दै गयो भने। अब त अहिले त डिजिटल प्लेटफर्म होइन, अब धेरै अब मिटिङ्सहरू, भिडियो मिटिङ्सहरू देखेर सबै कुराहरू चाहिँ हामी अब उस पनि गर्नु मिल्छ। म फिजिकली नआए पनि उहाँ यहाँको मैले अघि पनि भनेँ नि, मैले यहाँ देखेको समस्या के भने जुन ब्रेन ड्रेन छ, नेताहरूले पनि कसरी फर्काउने भनेर कुरा गर्नुहुन्छ होइन, यहाँकै मान्छेहरूलाई चाहिँ मेरो चाहिँ इम्प्लोइमेन्ट जेनेरेसन हो र retention, not just employment generation, retention के। यदि मैले यहाँको प्रोडक्ट अथवा सर्भिसेसहरू चाहिँ विश्व बजारमा लगेर त्यहाँको जस्तो सेवा सुविधा चाहिँ त्यो कम्पनी मार्फत अथवा त्यो what ever body मार्फत दिन सक्यो भने चाहिँ नि दुइटा भए पनि जब सृजना हुन्छ कि नयाँ, त्यो मान्छेहरू रिटेन हुन्छन् कि। अब कति मान्छेहरू रहर आफ्नो ठाउँमा छ, बाध्यताले विदेश गएर हुन्छन् होइन, त्यस्तो बस्ने मान्छेहरू पनि छन्, तपाईँ पनि हुनुहुन्छ नि, तपाईँ अगाडि नै साक्षात हुनुहुन्छ होइन, तपाईँ बसिरहनु भएको छ, you're trying to create a value here होइन, यत्रो मान्छेले इम्प्लोइमेन्ट दिनुभएको छ, आफ्नो साइड आफूलाई मन परेको कुरामा सङ्घर्ष गर्दै हुनुहुन्छ, लागि पर्नु भएको छ। त्यो चाहिँ म एकदम तपाईँलाई नै इक्जाम्पल दिन चाहन्छु कि। त्यस्तै गरी मेरो पनि प्रयास चाहिँ त्यही हो। अब मैले धेरै डिस्क्लोज चाहिँ गर्नु मिल्दैन, तर मैले चाहिँ त्यस्तै केही प्रोग्राम्सहरू ल्याएर चाहिँ यहीँ नै केही इम्प्लोइमेन्ट सृजना गर्ने र सृजना मात्र गर्ने होइन, उहाँहरूलाई रिटर्न पनि गर्ने। त्यसको चाहिँ मैले देखेको एउटै उपाय के भने विदेशको जस्तै सेवा सुविधा दियो भने चाहिँ रिटेन्सन हुन्छ कि बा, मेन चाहिँ सायद त्यही नै हो कि भनेर चाहिँ त्यतातिर प्रयासरत छु म।
हुन त अहिले एनआरएनहरूले नेपाली इन्डस्ट्रीमा धेरै इन्भेस्टमेन्ट गरी पनि रहेका छन् र अझै पनि प्रयासरत छन्।
हजुर हजुर,
मेरो बेस्ट अफ लक र कुनै पनि समयमा हाम्रो सपोर्ट चाहियो भने please definitely call us, we ready to help for the pharmaceutical industry and health care industry in Nepal.
हस्, thank you, हजुर धन्यवाद।
हुन त विदेश जाने चाहना मलाई पनि नभएको होइन, अब चाहिँ घुम्न जान्छु काम गर्नभन्दा पनि होइन।
हजुर अफकोर्स आउनुहोस् न, आउनुहोस् न, होइन एकदमै
ओके, सो यो पोडकास्टमा हामी निर्मल कार्की सरसँग कुरा गर्दैछौँ about pharmaceutical industry and career opportunities in Nepal itself. So हाम्रो इन्ट्रेस्टिङ एउटा सेसन छ। यो सेसनमा चाहिँ म सरलाई केही ऱ्यापिड फायर क्वेसन सोध्न चाहन्छु र उहाँले एक सेन्टेन्स अथवा दुई सेन्टेन्समा एन्सर दिनुहुन्छ। Let's see how he come up. Ready sir?
I'll try,
Okay, so question number 1, what is the biggest career lesson till now?
never give up.
Can you just elaborate केही इक्जाम्पलको साथ?
फेरि एक सेन्टेन्समा दिनु भन्नुभयो भने मैले एक
आन्सर त एक सेन्टेन्स बट इलाबोरेसन।
होइन, जस्तै मैले पनि सुरुमा जाँदाखेरि अब के भयो भने मैले भनेँ नि, मैले बी फार्मेसी पढ्दा पढ्दै पनि मलाई चाहिँ ल्याबमा काम गर्ने मन लागेन। यो ल्याबको लागि बनेको होइन, हस्पिटल फार्मेसीको लागि बनेको होइन, रिटेलको लागि बनेको होइन, किनभने मैले चाहिँ त्यो देखिरहेको थिइनँ कि, किन मेरो चाहिँ एउटा आफ्नो के छ भने I have to enjoy जे कुरा पनि, काममा पनि मेरो त्यही नै थियो, इन्जोय नगरिकन चाहिँ मैले गर्न सक्दिनँ भनेर। त्यही भएर मैले त्यो त्यति बेला ठुलो रिस्क लिएको थिएँ कि मैले घरमा भन्दाखेरि मेरो घरमा के गरिरहेको छ, यत्रो वर्ष पढेको कि यस्तो पनि काम गर्दैनस् भन्छ, उस्तो पनि काम गर्छ, तिमीहरूको गर्ने काम यही हो, किन पढेको त भने जस्तो कुरा आएको थियो। तर मैले चाहिँ अब खोजेर वरेर भनौँ न, लक्किली पनि भयो, त्यो एउटा भेटेँ क्या, मैले खोजेको जस्तो काम भेटेँ, जसमा चाहिँ मेरो फार्मेसी डिग्री पनि थियो र प्लस चाहिँ आफूलाई चाहेको आफ्नो स्किल सेटहरू पनि युज हुने खालको थियो।
ओके,
अब मैले त्यो सोचेर फेरि म पनि इन्डस्ट्री नै गएको भए सबैजना 95% मान्छे त इन्डस्ट्री जान्थे, अब म पनि इन्डस्ट्री नै गएको भए अब सायद मलाई त्यति रमाइलो हुँदैन थियो कि मैले त्यति एक्सेल गर्न सक्दैन थिएँ कि भन्ने चाहिँ छ होइन। कुनै पनि कुरामा मैले चाहिँ अब त्यसमा लागिरहनु पर्छ, हुन्छ भन्ने चाहिँ छ। एउटा हिन्दी मुभी छ नि, लगे रहो मुन्ना भाइ भन्नु, एकदमै मलाई मनपर्छ त्यो चाहिँ, लगे रहो मुन्ना भाइ भने लागिरहनु पर्छ, हुन्छ।
लगेर मुन्ना भाइ।
त्यसै कारण गिभअप चाहिँ नगर्नु होला। अलिकति थ्योरिटिकल सुनिन्छ तर यसमा वजन पनि छ।
One mistake to avoid.
Do plenty research before you start anything.
Third question, यो सक्सेस मन्त्र।
हजुर, त्यही लगे रहो मुन्ना भाइ।
If you have to go back and one mistake you should correct, what do you want?
हजुर, यो पनि तपाईँको क्वेसन नम्बर 2सँग अलिकति रिलेटेड छ।
प्लिज.
म चाहिँ अमेरिका जाँदाखेरि युनिभर्सिटिजहरूको बारेमा धेरै रिसर्च नै नगरिकन गएँ। अब के भने त्यो अमेरिकामा एमबिए पढ्छु भनेर गएँ कि, तर मैले त्यहाँ गएपछि के रियलाइज भने ओहो, मैले चाहिँ किनभने अब मेरो अलिकति त्यस्तै स्थिति थियो, मैले अफोर्ड गर्न सक्ने थियो, मैले आफूले पनि काम गरेको थिएँ, मेरो बुवाहरूले पनि सहयोग गर्नुभयो, तर त्यो सब त मैले चाहिँ त्यो एक किसिमले फ्रीमै पढ्न पाउँदो रहेछु कि यदि मैले राम्ररी आफूले आफूलाई प्रेजेन्ट गरेको भए, सही तरिकाले रिसर्च गरेर अगाडि बढेको भए, त्यो चाहिँ मैले एकदम त्यो हुन्छ नि अमेरिका जाने जोसमा चाहिँ रिसर्च धेरै नगरिकन, युनिभर्सिटीहरूको त्यहाँको लाइफमा रिसर्च नगरिकन म चाहिँ ह्या सकिहालिन्छ भनेर गएँ कि। त्यहाँ गएपछि मलाई ओहो यो त यत्रो पैसा मैले सेभ गर्न सक्दो रहेछु भन्ने चाहिँ मलाई भएको थियो। त्यसै कारण रिसर्च कुनै पनि कुराहरू गर्दाखेरि चाहिँ राम्ररी बुझेर वरेर रिसर्च गरेर मात्रै जानु होला भन्ने चाहिँ एउटा।
सो त्यो त जाने कुरा हो, अब नेपालमा रहने कुरामा यसमा चाहिँ जस्तो भने तपाईँ अमेरिका जाने कुरामा त रिसर्च गरेर जाने हुनुभयो, बट अब नेपालमै त अपर्च्युनिटी छ नि त।
फेरि एकचोटि भन्नुहोस् त क्वेसन। हजुर हजुर,
सो नेपालमै बस्नलाई चाहिँ के वातावरण भयो भने ठिक होला, अथवा नेपालमै बस्ने मान्छेलाई चाहिँ के मिस्टेक अभोइड गर्नु पऱ्यो भने के चाहिँ मिस्टेक अभोइड गर्दा ठिक होला? किनकि अमेरिका पुग्नु मात्र सक्सेस छैन।
खै यो चाहिँ अहिले होइन अफकोर्स होइन, त्यो त भन्नै खोजेको होइन, त्यो त मैले कहिले पनि मान्दिनँ होइन। अब खै यसमा चाहिँ मलाई तपाईँलाई ठ्याक्कै एन्सर गर्न चाहिँ आएन होइन, एकदमै कठिन प्रश्न भयो अब के अभोइड गर्ने भनेर चाहिँ होइन। अब मैले चाहिँ अब त्यहाँ पनि त्यही नै भन्छु, अब कुनै पनि कुरामा चाहिँ रिसर्च नगरिकन गिभअप नगर्नुहोस्, think out of the box.
So मैले देखेको अहिलेको जेनेरेसनमा चाहिँ के देख्छु भने, सायद अब तपाईँ अमेरिकामा भएर थाहा नभए पनि हुनसक्छ, म मेरो दर्शकहरूलाई बारम्बार यो चिज भनिरहेको हुन्छु कि हामी नेपालमा काम गर्दाखेरि चाहिँ एकदम सुपरफिसियल नलेजले काम गरिरहेको पाइएको छ।
हजुर हजुर
सो कुनै पनि फिल्डमा जानुहुन्छ भने तपाईँ एउटा डिप नलेज लिनुहोस् and then only expand your horizon भन्न चाहन्छु। सो जति पनि साथीहरू नेपालमा काम गरिरहनु भएको छ, म त्यसलाई टी सेप लर्निङ पनि भन्न चाहन्छु कि एउटा डिप नलेज लिनुहोस्, आइदर फार्मेसी होस्, ओ the management होस्, ओ the sales होस्, एउटा डिप लर्निङ लिनुहोस्। त्यस पछाडि त्यसमा पोख्त भइसके पछाडि जब तपाईँ फ्लोमा आउनुहुन्छ नि, and then only you expand your horizon, you expand career opportunities and you will grow. त्यो चाहिँ मैले फिल गरेको कुरा हो। यदि कसैले मलाई मेरो एजमा गएर फेरि तपाईँ 20 वर्ष पछाडि गएर चाहिँ केही गर भन्नुहुन्छ भने म एउटा फिल्ड छ जुन फिल्डमा चाहिँ एकदम डिप नलेज लिन चाहन्छु।
हजुर, होइन मैले पनि रिसर्च भनेर त्यही नै भन्न खोजेको हो होइन।
That's the one thing.
मैले अब इक्जाम्पल चाहिँ अमेरिका जानेवाला दिएँ, तर अब कुनै पनि त्यो अब प्रिन्सिपली जहाँ पनि लागु हुन्छ।
सो करियरमा अगाडि बढ्नको लागि चाहिँ not only career aspirant but also you should have some different kind of mentality and mindset about the habits and hobbies. सायद मेरो हेबिट्स एन्ड हबिजले गर्दा म आज यो प्लेटफर्ममा छु। म जे छु मेरो बानीको नतिजा हो। सो इन that case म निर्मलजीलाई सोध्न चाहन्छु कि what hobby do you have and how do you मतलब किपिङ it self?
हजुर हजुर, अब मेरो चाहिँ एकदम स्पोर्ट्स र म्युजिक नै हो मेरो हबिज चाहिँ होइन। अब स्पोर्ट्समा चाहिँ म अब फुटबल र बास्केटबल खेल्छु पहिल्यैदेखि नै। म यहाँ कलेजदेखि लिएर स्कुल लेभलमा, यहाँ जिल्ला लेभलमा पनि म खेलेको थिएँ।
Okay,
अहिले पनि मैले अब खेल्छु उता। अब उता हाम्रो 40 प्लसको टुर्नामेन्ट्सहरू हुन्छ, त्यसमा अहिले म 40 प्लस भएकोले अब यङ्स्टरहरूसँग खेल्न सकिँदैन, तर त्यस्तोमा खेलिरहेको हुन्छ। म्युजिकमा चाहिँ म अब गाना गाउँछु। म चाहिँ सङ्गीतको विद्यार्थी पनि हो।
ओके।
म अहिले पनि सङ्गीत सिकिरहेको छु। यहाँ काठमाडौँ युनिभर्सिटी म्युजिक स्कुलको चाहिँ एकजना प्रोफेसर हुनुहुन्छ, प्रभुराज ढकाल भन्ने, उहाँले अनलाइन क्लासेसहरू दिनुहुन्छ। सो इस्टर्न क्लासिकल भोकलमा विगत 3 वर्षदेखि चाहिँ के अरे भोकल्स पनि क्लासेस पनि लिइरहेको छु। र म अब हामी बस्टनमा छौँ, मेरो त्यहाँ पनि ब्यान्ड छ, म त्यो ब्यान्डमा गाना गाउँछु।
ओके।
र सबैभन्दा इन्ट्रेस्टिङ चाहिँ के भने विगत 2 वर्षदेखि त्यहाँ एउटा पशुपतिनाथ बुद्ध फाउन्डेसन भन्ने मन्दिर खोलेको छ, अनि त्यहाँ म भजन पनि गर्छु साप्ताहिक रूपमा।
ओके।
त्यो भजन गर्दा नि दिवाकर सर यति आनन्द आउँछ। त्यो सन्डे 5 देखि 7 को भजन हुन्छ, म सकेसम्म त्यो भजन मिस गर्न चाहदिनँ कि। त्यो भजनले चाहिँ मलाई त्यो रेस्ट अफ the विकमा, किनभने अब काम एकदमै ट्राभल काम होइन, अब त्यो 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 वर्क लाइफ ब्यालेन्स गर्नलाई यस्तो चिजहरू गर्नै पर्छ कि।
हेक्टिक।
त्यही भएर त्यो आइतबारको भजन चाहिँ म छुटाउन खोज्दिनँ कि। यति आनन्द आउँछ नि त्यसले मलाई त्यो 1-1.5 घन्टाले त्यो रेस्ट अफ the 5 डेजलाई ऊर्जा दिन्छ कि। अनि त्यसै कारण माइन्ड अब उता चाहिँ अब यहाँ नेपाली कम्पनीजहरूमा चाहिँ त्यो अब कस्तो छ मलाई थाहा छैन अहिलेको उस कन्टेक्स्टमा, अब एकदमै वर्क लाइफ ब्यालेन्सलाई चाहिँ एकदमै उहाँहरूले प्रायोरिटी दिनुहुन्छ कि। काम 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 मात्र गरेर चाहिँ प्रोडक्टिभिटी बढ्दैन होइन। जस्तै मैले देखेँ तपाईँको बारेमा अलिकति रिसर्च गर्दाखेरि तपाईँहरू अस्ति हाइकिङ जानुभएको रहेछ तपाईँको यो सबै टिमलाई लिएर होइन, मलाई कस्तो राम्रो लाग्यो कि ओहो ल एउटा कर्पोरेट इभेन्ट अथवा भनौँ न हाम्रो कम्पनीको तर्फबाट सबै ल हाइकिङ जानुभयो होइन, एउटा टिम बिल्डिङ भयो, सबैले एकअर्कालाई चिन्यो होला, के भयो होला, कसैले यावत इन्टरेक्सन्सहरू भयो होला होइन। त्यस्तै यो वर्क लाइफ ब्यालेन्सको लागि चाहिँ तपाईँको हबिजहरू र तपाईँले यस्तो कुराहरू चाहिँ that is for your अब आफ्नो पकेटको लागि काम गर्नु पऱ्यो, तपाईँको आर्थिक कुरादेखि लिएर अब सबैको लागि होइन, त्यो चाहिँ तपाईँको माइन्ड एन्ड सोलको लागि चाहिँ तपाईँको हबिजहरूमा चाहिँ तपाईँ रिफ्रेस्ड हुनैपर्छ, केही न केही गर्नैपर्छ। उता चाहिँ एउटा चलन पनि छ, तैँले चाहिँ तेरो यस्तोको लागि के गर्छस् भनेर भन्न खोजेको कस्तो खालको हबिज हो। तपाईँले जुन क्वेसन सोध्नुभयो नि, मान्छेले सोधिरहेको हुन्छ, म त पेन्टिङ गर्छु, ए म हाइकिङ गर्छु, म गाना गाउँछु। अब सबैको आफ्नो केही न केही एउटा मान्छेले आफ्नो हबीहरू एक्सप्लोइट गरिरहेको हुन्छ। र प्लस रिटायरमेन्टमा अब उता चाहिँ युजली 65मा रिटायरमेन्ट लिने चलन छ, अनि त्यही हबिजमा चाहिँ अलि अझै मजाले लाग्छ नि कि। अब अहिले चाहिँ कामले गरेर धेरै समय बिताउन दिएको हुँदैन। अब कसैको चाहिँ मेरो हबी चाहिँ गार्डनिङ गर्ने भन्छ कि, चटक्क परेको बगैँचा आफैले बनाएको हुन्छ आफ्नो घरको कि। अब ऊ के अरे रिटायरमेन्ट पछि त्यसमै त्यो बगैँचालाई अझै इलाबोरेट गरौँ भनेर लागेको छ कि।
सायद यहाँनिर हामी नेपाली कल्चरमा यो डेभलप हुनुपर्ने ठाउँै जस्तो लाग्छ, यो hobbies and some spirituality.
हजुर
हामी घाँटीभन्दा मुनिको पार्टमा धेरै एक्सर्साइज गर्छौँ, डोले सोले बाइसेप ट्राइसेप होइन, चेस्ट बनाउँछौँ, बट घाँटीभन्दा माथिको जुन माइन्ड ब्रेन स्पिरिचुअलिटी त्यसको प्र्याक्टिस अलिक कम गरेको पाइएको छ।
हजुर हजुर
So I want to influence every young aspirant, career एसपिरेन्टहरूलाई चाहिँ please take care of your mental health, take care of your soul, and spirituality is the one which connects all the connecting dots.
हजुर हजुर
And अब जुन धर्म जुन विशेषमा तपाईँ हुनुहुन्छ त्यसमा कन्टिन्यू राख्नुहोस्, but keep some faith, keep some faith,
अब of course होइन। अब यसमा एउटा के पनि जोड्न चाह्यो भने जस्तै जिम जाँदाखेरि के हुन्छ भने जिममा अब तपाईँले एउटा सर्टन कुराहरू गर्नुपर्ने हुन्छ, तपाईँलाई त्यो रिपिटेसन हुन्छ कि।
disciplines.
तर त्यही तपाईँले स्पोर्ट्स खेल्नुभयो भने के हुन्छ भने त्यो बडीकोले एक्सर्साइज पनि पाइरहेको हुन्छ, त्यो स्पोर्ट्समा चाहिँ इन्जोयमेन्ट अर्कै खालको हुन्छ कि। So if you pick a sport त्यो तपाईँलाई सजिलो भइदिन्छ कि, एक्सर्साइज पनि तपाईँको भयो, बडीलाई पनि माइन्डलाई पनि। र तपाईँले त्यो समय न हेर्नुहोस् आजकल यो फोनको हामी कति समय डिजिटल ऊहरूसँग बिताउँछौँ होइन। त्यो फोन पनि तपाईँले हेर्नु परेन कि ल म 1 घन्टा खेल्छु शनिबार शनिबार म 1 घन्टा यो खेल्छु होइन भनेपछि त्यो फोन पनि हेर्नु परेन, फोन मेसेज फोन गरोस् जेसुकै गरोस् कि होइन।
Last week I see Elon Musk tweet, the X, his screen time is 4 minutes and it's high.
हजुर A हेर्नुहोस्
But त्यस पछाडि मैले मेरो कम्पेयर गरेँ एन्ड हामी अब it's 4 hour, not less than 4 hours.
त्यो त त्यही त
So please young aspirant, please take care of your digital health. मैले एउटा गौरगोपाल दासको कतै डिजिटल फास्टिङ भन्ने पनि सुनेको थिएँ, सायद यो प्र्याक्टिस सुरु भइरहेको छ, कतै कुराकानी चल्छ
ए हो हो हो। जापानमा तपाईँको डिजिटल भेकेसन भन्ने छ,
सही।
खालि तपाईँको इमर्जेन्सीको लागि सेफ्टीको लागि चाहिँ एउटा इमर्जेन्सी नम्बर अथवा जस्तो ल्यान्ड भनौँ न, हाम्रो जमानाको फोन हुन्थ्यो नि, केही पनि नहुने कि अरू फोन मात्रै, मोबाइल फोन, सेलफोन। अनि डिजिटल भेकेसनमा जानुहुन्छ उहाँहरू, सबै चिज छोडेर केही पनि नगर्ने, त्यो खालि आफूले आफूलाई चाहिँ त्यो डिजिटल कन्टेन्टहरूबाट टाढा राख्नको लागि। त्यसले पनि धेरै रिफ्रेस चाहिँ गर्छ।
सो डेफिनेटली यो इन्टरेक्सनमा मैले केही लर्निङ पनि पाइरहेको छु। प्लिज Pharma sales and मार्केटिङको साथीहरू, please allocate your time three section or four section. One is me time, तपाईँ आफूलाई टाइम दिनुहोस्। युजली फार्मा इन्डस्ट्रीमा हामी आफूलाई टाइम दिँदैनौँ, most of the time customer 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 भन्छौँ।
हजुर हजुर
Second, learning time, do not give up. सायद जागिर खाइसकेपछि पढ्न हामीले छुटाउँछौँ, तर पढ्न चाहिँ एकदम जरुरी छ।
हो,
लाइफका लेसन्सहरू धेरै छन्, टेक्स्ट बुकभन्दा बाहिरका लेसन्सहरू लिनुहोस् होइन।
अफकोर्स,
So start reading some aspirations and inspirations. The third one, family time. So work life balance भनेको हामी फ्यामिलीभन्दा बाहिर खोजिरहेको हुन्छौँ, so it's within family.
हजुर, हो नि,
So please family टाइमलाई पनि ध्यान दिनुहोस्। And of course there is business time, so काम त गर्नै पऱ्यो।
काम त गर्नै पर्यो।
So whatever you are doing, give your best at your business.
हजुर हजुर
You are selling, give 100% to your sales. You are teaching, give 100% to the teaching. So there is no other option.
हजुर
So यो इन्टरेक्सनमा म फेरि इन्करेज गर्न चाहन्छु, any message to the Nepalese career aspirant who want to establish themself in Nepal? So what message you want to give? तपाईँको 4 डिकेडको experience age wise and 2 डिकेड्सको चाहिँ प्रोफेसनल एक्सपिरियन्सले चाहिँ नेपाली साथीभाइहरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ अबाउट करियर?
हजुर हजुर। म चाहिँ अब एकदम प्र्याक्टिकल्ली भन्दाखेरि चाहिँ के भन्छु भने, विदेश जानुहुन्छ भने पनि जानुहोस् होइन। विदेशमा गएर उतै बसेर पनि धेरै कुराहरू सिकिन्छ, लर्निङ हुन्छ। यहाँ बस्दा चाहिँ एकदम अट्र्याक्टिभ देखिन्छ नि त विदेश जाँदाखेरि, तर त्यहाँ बसेर पनि हामीले नेपालमा चाहिँ केही न केही गर्न सकिन्छ कि भनेर सोच राख्नुहोस्। यदि तपाईँ एक न एक दिन त सक्षम हुनुहुन्छ, तपाईँले सबै कुराले पुगिसरी आएपछि त तपाईँले now giving back to the society पनि हुनु पऱ्यो नि त होइन। त्यस विषयमा पनि सोच्नुहोस्। यदि विदेश जानुहुन्छ भने चाहिँ फर्केर आएर गर्न सक्नुहुन्छ भने त्यो आइडियाजहरू, एक्सपिरियन्सहरू यहाँ इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ भने त that is the best thing. तर मेरो भन्न खोजेको के भने विदेशै जानुभए पनि वान वे अर अदर चाहिँ नेपालमा केही न केही गर्ने कोसिस गरिदिनुहोस्, नेपालसँग जोडिने कोसिस गरिदिनुहोस् र सकिन्छ यो गर्न। हामी नेपालमै बसेको मान्छे हो, नेपालबाटै जन्मेको, हुर्किएर पढेर गएको मान्छे हो। हामीले यहाँ आएर गर्न नसक्ने अथवा यहाँ केही हेल्प गर्न नसक्ने, यहाँ इम्प्लोइमेन्ट जेनेरेसन गर्न नसक्ने भन्ने चाहिँ नि हुँदैन होइन। त्यो चाहिँ विदेश जाने मान्छेहरूलाई भन्छु म।
Okay,
अब यहीँ बस्ने मान्छेहरूलाई चाहिँ के भन्छु भने, अब म चाहिँ एकदम मेरो त्यो ब्याचलर्सको फोर्थ इयरमा चाहिँ एउटा अन्टरप्रेनरसिप भन्ने Topic थियो कि त्यो अन्टरप्रेनरसिपको किडा छ कि मसँग।
topic.
म बाई the way अरू पनि साइड कामहरू पनि गर्छु डिस्पाइट my यो हेक्टिक स्केड्युल है। म पनि एउटा अन्टरप्रेनर हुँ। कि अन्टरप्रेनरसिप चाहिँ यहाँ पनि गर्नुहोस्, आफूले जे सिक्नु भएको छ। जस्तै तपाईँ नै भन्यो कि अगाडि तपाईँ देखिनु भयो होइन, भन्नु कति वर्ष मल्टिनेसनल कम्पनीमा काम गर्नुभयो, तर एन्ड अफ the day आफ्नो केही गर्नु खोज्नु भएछ नि त होइन, इम्प्लोइमेन्ट जेनेरेसन गर्नु खोज्नु भएको छ, यसमा लागिरहनु भएको छ होइन। तपाईँले पनि सिक्ने ठाउँहरू त लिमिटेड थियो होला, तर भेटाउनु भयो नि त काहीँ न काहीँ केही न केही। सुरुमा एउटा थ्रेड भए पनि भेटाउनु भयो, त्यसलाई समातेर अगाडि बढ्नुभयो र आज यहाँ पुग्नु भएको छ, अझ अगाडि बढ्नुहुन्छ होइन। नेपालमा बस्ने साथीहरूलाई चाहिँ आफ्नो काम चाहिँ गरिरहनु भएको छ भने कुनै न कुनै पोइन्टमा चाहिँ त्यो कामलाई चाहिँ आफैले सानै भए पनि केही अन्टरप्रेनरसिप चाहिँ गरेर चाहिँ केही त्यसलाई कतै अप्लाई गर्न सकिन्छ कि, खालि एउटा इम्प्लोइ मात्रै भएर होइन कि सानै भए पनि आफ्नै पनि केही काम गर्न सकिन्छ कि भनेर चाहिँ यसो अपर्च्युनिटिजहरू चाहिँ हेर्नु होला भनेर चाहिँ मेरो सल्लाह चाहिँ त्यही हुन्छ।
So being career coach in today's time, हामीले यो पनि भन्ने गर्छौँ कि साथीहरू, जुन जहाँ जसरी काम गरिराख्नु भएको छ त्यही जबभित्र चाहिँ इन्टरप्रेनरसिपको कन्सेप्ट लिनुहोस्।
हजुर
तपाईँ एकदम राम्रो ठाउँमा हुनुहुन्छ कि तपाईँ सोच्नुहोस् कि त्यो सिइओले कसरी काम गरिरहेछ। तपाईँ अन्टरप्रेनर हुन चाहनुहुन्छ भने अहिले त्यो सिइओको बारेमा सोच्नुहोस् न, उसले कसरी गरिरहेछ त काम।
हजुर
त्यही चिजलाई चाहिँ रिफ्लेक्ट गरेर ल्याउनुहोस् आफ्नो काममा, डेफिनेटली कुनै पनि काममा सक्सेस हुन सक्नुहुन्छ।
हजुर।
सो यो कन्भर्सेसन अझै अघि बढोस् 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 जस्तो लागिरहेछ, तर समयको पाबन्दी र यावत लिमिटेसनको कारणले हामीले यसलाई आज यहीँ बिट मार्न गइरहेका छौँ। So thank you so much Nirmal sir, all the way from USA to Nepal and sharing some insight about Nepalese pharma industry and your career path and your success mantra and factor with us. Thank you so much for having with us today. So any last message to my audience?
होइन, मेरो अब सर्वप्रथम तपाईँलाई धन्यवाद, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। अब हाम्रो अडियन्सको लागि चाहिँ मैले कुनै पनि एङ्गलबाट कसैलाई पनि केही सहयोग गर्न सक्छु भने दिवाकर सरलाई कन्ट्याक्ट गर्नुहोस्, मलाई कतैबाट डाइरेक्टली इन्डाइरेक्टली चिन्नुहुन्छ भने मलाई सम्पर्क गर्नुहोस्। I'm a very open minded person. म चाहिँ कुनै पनि किसिमको कोलाबोरेसन, कहीँ पनि लर्निङको लागि, लर्निङ अपर्च्युनिटिजको लागि चाहिँ म एकदमै तयार छु।
मैले तपाईँहरूबाट केही सिक्न पाउँछु भने पनि म एकदमै हुन्छु र आफ्नो अनुभव सेयर गर्न पाउँछु भने पनि म एकदमै खुसी हुन्छु। त्यसै कारण मलाई त्यस्तो कुनै पनि छ, सुझाव दिन चाहनुहुन्छ अथवा केही कोलाबोरेसन प्रोजेक्ट दिन चाहनुहुन्छ, केही पनि गर्न चाहनुहुन्छ भने you can, I am always there for you.
So I think तपाईँको जुन कनेक्सन्स एन्ड कार्ड्स हामी डिस्क्रिप्सन बक्समा राखिदिन्छौँ। If you want to reach out to him, so definitely he will there to support people who live in USA will want to start out do something in Nepal.
Sure. हजुर,
So thank you so much, Nimal sir, for sparing your time with us on this busy schedule. And my best wishes for your success and some good news in Nepal pharma industry.
likewise sir, thank you.
Thank you. See you again.
Thank you.